आज घटस्थापनाको दिन, जमरा पनि राख्नुपर्ने, ज्योतिलाई राख्न लाउनु पर्ला। अब मैले त भ्याउँदिनँ, फेरि किन हो रिसाइरहेछिन्, के कुराले चित्त नबुझेको हो। अब अफिस चाहिँ फुलपाती दिनदेखिबाट बिदा होला, ज्योतिलाई नै जमरा राख्नु लाउनु पर्ला। अफिस जान पनि ढिला भइसक्यो, अब खानासाना खाएर निस्किन्छु म चाहिँ। ज्योति, खाना पाक्यो होइन? ल खाना लगाऊ त, मलाई अफिस जान अलिक ढिला भयो।
कुन चाहिँ नखरमाउलीसँग हिँडेको थियौ? गाउँभरि हल्ला चलेको छ, त्यसैले पकाएर राखिहोली नि। जाऊ त्यहीँ गएर खाऊ, खानासाना पाकेको छैन, जाऊ।
विश्वास गर न, म अफिसकै कामले व्यस्त थिएँ। तिमी कति रिसाइरहन्छौ एउटै कुरामा मसित।
हावा नचली पात हल्लिन्छ? तिमीले केटी नघुमाएको भए गाउँभरि कसरी हल्ला चल्थ्यो त?
अब तिमी सधैँभरि मसँग एउटै कुराले रिसाइराख, यसै गरी काम नगरी खाना पुग्दैन। म चाहिँ अफिसतिर गएँ, आज घरसम्म दिनु हो नि, जमाना राख्न चाहिँ नबिर्सिनु नि।
ओ कुन चाहिँ नखरमाउलीको फोन आयो? त्यो लाउड स्पिकर पारेर बोला खुर्क लाग।
एकछिन नबोल है तिमी। हजुर सर।
होइन श्यामजी, हाम्रो काम प्रोजेक्ट गर्नु पर्दैन।
होइन सर, के भएर सर?
तपाईँको कारणले गर्दा त्यो प्रोजेक्ट हाम्रो हातबाट खस्कियो। आजदेखि तपाईँ अफिस नआए पनि हुन्छ।
सर मैले त राम्रैसँग मिहिनेत गरेरै बनाएको थिएँ, के भएर सर?
तपाईँको कारणले हामीले त्यो काम गर्न पाएनौँ। तपाईँ अब अफिस नआए पनि हुन्छ श्यामजी।
होइन सर, त्यसो नभन्नु न सर, मैले मिहिनेत गरेर गरेको छु, तैपनि म एकचोटि फेरि गर्छु, मलाई एक चान्स दिनुहोस् न सर, म राम्रोसँग गर्छु सर।
तपाईँलाई यो लास्ट चान्स हो श्यामजी, यसपछि हामी तपाईँलाई यस्तो एक्सक्युज कहिले पनि दिँदैनौँ। न तपाईँलाई राम्रोसँग काम गर्नुहोस्, नत्र भने तपाईँको फायर हो सिधै।
हुन्छ सर, हुन्छ सर, म राम्रोसँग गर्छु, मलाई एक चान्स दिनु होला सर।
ल, तपाईँले एक चान्स पाउनुभयो, राम्रोसँग गर्नुहोस्। अहिलेलाई राखेँ।
हस् सर। देख्यौ, यो सबै तिमीले गर्दाखेरि भएको हो। न घरमा राम्रोसँग खाना पकाउन दिन्छौ, न अफिसको काम गर्न दिन्छौ। झन्डै जागिर गएको थियो मेरो। म गएँ अहिले। सुन, जमरा राख्न चाहिँ बिर्सेनौ नि फेरि।
शङ्काले लङ्का जलाउँछ भन्थे, हो रहेछ। आफ्नो राम जस्तो श्रीमानलाई शङ्का गर्न पुगेछु। हत्तेरिका, बुढाले जमरा राख्न भनेका छन्, बिर्से भने त मार्छन्। त्यसै त घरबाट रिसाएर हिँडेका छन्, राख्नु पर्यो।
दसैँ पनि आयो, दसैँ कसरी मान्ने होला? गोजीमा एक रुपियाँ पनि छैन, के गर्ने होला? अहिले रामेको बुढी सुत्केरी हुन लाएर हस्पिटल लगेको छ अरे। अब रामे पनि हस्पिटलमै छ होला। यही मौका पारेर खसी सिरिप बनाउनु पर्ला। अब यही मौका हो राई, रामेको खसी चोरेर दसैँमा रैला मनाउने हो।
नकरा न नकरा। यो पालिको दसैँ त बबाल हुने भयो। यो खसी बेचेर टन्न पैसा लिएर मोज गर्छु। आइज आइज मेरो दसैँ।
होइन ए राई, यो बाख्रा टोक्दै कता हिँडिस्?
कहाँ हुनु नि मुखिया साहब, यो बाख्रीले बोका खोजेछ, बोका लाउनु हिँड्यो नि।
ए अर्को वर्षलाई खसी बनाउनलाई हो बोका लाउन हिँडेको तिमी?
खसी त यही दसैँलाई सोचेर चोरेको, बाख्रा परेछ, खत्तम भयो यो दसैँ पनि।
होइन ए राई भाइ, के सोध्दैछौ तिमी?
हो मुखिया साहब, यो साल बाख्रा मात्रै छ, अर्को साल खसी कसो नहोला।
ल ल राम्रोसँग लगाऊ, आफ्नो त कान्छी छोरी आउने कुरा छ, म त लागेँ घरतिर।
हस् मुखिया साहब हस्। लौ न, के भयो होला? हेत्तेरिका, खसी भने त बाख्रा परेछ, मानिस दसैँ।
होइन राई दाइ, यो रामदाईको बाख्रा लिएर तपाईँ कता हिँड्नु भयो? के तपाईँले किन्नु भयो र यो?
कहाँ हुनु नि भाइ, मेरो घरको सागसब्जी सबै खाइदिएर रामभाइको घरमा पुर्याइदिन जानु लागेको।
होइन दाइ, रामभाइको घर त यता होइन नि त, यता हो।
ए हो र, म त सागसब्जी खाएको रिसले गर्दाखेरि बाख्रै डोराएर ल्याएछु। ल तिमी त्यतै जानु लाग्यो अरे, लगिदेऊ।
म त उतै जानु लाग्यो। होइन, चोरेर ल्यायो हो क्या हो? कुरकुचे टोकेर भागो त केटो त।
ओहो, धन्न चुक्ति लाग्यो, होइन भने बर्बाद। होइन, खसी भनेर चोरेको बाख्रा कसरी पर्यो? धन्न बच्यो राई, भाग राई भाग।
आज कान्छी छोरी घर आउँछु भन्दै थिइन्, कतिखेर आउँछिन् होला त? आउने बेला त हुन लाग्यो। बल्ल बल्ल वर्षमा एकचोटि आउँछिन्, कति ढिला गरे होला।
बुवा हजुर दर्शन सन्चै भइसिन्छ?
सन्चै छ छोरी। ओहो आइपुग्यौ? आफूलाई छोरीलाई हेर्न कति हतार। छोरी अब वर्ष दिन चाडपर्व नभए घर आउने होइन। ल बुढा ल्याएर बस नि त, बाउ छोरीको गफ गर्नुपर्छ।
हस् बुवा।
बल्ल बल्ल घर आएको छोरी, त्यही पनि डाक्टरको ड्रेसमै घर आइपुग्यौ है।
के गर्नु बुवा हजुर, आफ्नो पेसा नै यस्तै छ, हस्पिटलमा धेरै बिरामीहरू छन्, हजुरलाई भेटौँ कि भनेर एकछिन टाइम मिलाएर आएको नि।
झन् छोरी आएपछि दसैँमा बाउ छोरी आनन्दले बसेर मिठा मिठा गफ गरेर दसैँ मनाउला भनेको त तिमी त फर्किने जस्तोको कुरा गर्दैछौ त छोरी।
त्यस्तो होइन बुवा, टेन्सन नलिनु न, टिकाको दिन त म घरमै आइहाल्छु नि।
तिम्रा सबै दिदीहरू बिहा गरेर गइहाले, त्यही नि तिमी सधैँ हस्पिटल। चाडपर्व लाग्दा त साह्रै नरमाइलो पो लाग्छ छोरी, मलाई त साह्रै नरमाइलो पो लाग्छ छोरी, आफ्नो कोही पनि नभएको जस्तो।
के गर्नु त बुवा, सबैले म माथि नै भरोसा गरेर बसिरहेका हुन्छन्, उनीहरूलाई पनि एक्लै छोड्नु भएन।
छोडिदेऊ छोरी, आज दसैँको नि तेस्रो दिन भइसक्यो, अब 10-12 दिन बाँकी छ। दसैँ नमानिकन जाने कुरा नगर न छोरी, साह्रै खल्लो लाग्छ मलाई।
हामीले त दसैँ रमाइलोसित मनाउला बुवा, तर ती बिरामीहरूलाई मनाउँदा कस्तो हुन्छ विचार गर्नुहोस् त। मेरो कारणले कसैको ज्यान गयो भने म डाक्टर हुनुको के अर्थ हुन्छ र बुवा?
के गर्ने छोरी, बस भने मानेनौ,
ओहो बुवा, कुरा गर्दा गर्दै समय बितेको त थाहा नै भएन। मेरो ड्युटीको टाइम सुरु हुन लाग्यो। चिन्ता नलिनु न, म दसैँको टिकामा त आइहाल्छु नि। बुवा, अब म जानुपर्छ, म जान्छु है। धेरै टेन्सन नलिनु, आफ्नो ख्याल राख्नु है।
बस भने मानेनौ, दसैँमा चाहिँ जसरी नै आऊ है छोरी।
हस् बुवा।
नमस्ते डाक्टर म्याम।
नमस्ते। अनि कता जान लाग्नु भयो त?
कता हुनु नि म्याम, अब घरमा बाख्राहरू पनि भोकै छन्, घरमा काम गर्ने म एक्लै छु, घाँस काट्न जान लागेको।
हेर्नुहोस् त बुवा, तपाईँको यस्तो अवस्थामा पनि तपाईँको छोरीले तपाईँलाई एक्लै छोडेर घाँस काट्न जान लाग्नु भएको।
के गर्नु त म्याम, बल्ल तल्ल इक्जाम त दिएँ, अब बाको पनि यस्तो हालत छ, अब मेरो बा कहिले ठिक हुनुहुन्छ म्याम?
यो त भन्न सकिँदैन, उहाँ कोमामा जानुभएको छ। केही चमत्कार भयो भने त हो, नत्र त सधैँ यस्तै हो।
बा यो सब मैले गर्दा भएको, त्यति बेला तपाईँले पढ्न नजा, घाँस काटेर लिएर आइज भनेको बेला मैले मानेको भए अहिले तपाईँको यो हालत हुने थिएन बा।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? पढेर पनि काहीँ यस्तो हुन्छ र?
हो म्याम, सबै मैले गर्दा भएको। बाले आँखा त हेरिरहनु भइरहेको छ, किन नबोल्नु भएको बा?
उहाँले सबै देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, तर हिँड्न र बोल्न मात्र सक्नु।
बा उठ्नु न, तपाईँले बरु केही गर्नु पर्दैन, बरु अबबाट म पढ्न नि जाँदैन, सधैँ घाँस काट्छु। बा उठ्नु न, बा उठ्नु। डाक्टर म्याम, म एकछिन घाँस काटेर आउँछु, मेरो बुवालाई हेरिदिनु न है।
हुन्छ, तर छिटो आउनुहोस् ल, मेरो पनि हस्पिटलमा जानुपर्छ। अलिक चाँडै गरेर आउनुहोस् है।
ओ my God, कति वर्ष भइसकेछ नि गाउँ छोडेको, तर कति राम्रो। तर के गर्नु, ठाउँ ठाउँमा बाढी पहिरो आएर कति घाटो भइरह होला। एनिवे, आउन चाहिँ आएँ बाबालाई सरप्राइज दिन्छु भनेर, तर बाबा चाहिँ होसिन्छ कि होसिन घरमा? एनिवे जाउँ, ठिकै छ।
कान्छी छोरी दसैँको टिकामा भन्दा आउन भ्याउँदिन भन्छे, जेठी छोरी युकेमा छ, त्यसको नि के भर। अब यसो अलिकति आशा भरोसा भएको माइली छोरी हो, त्यो पनि आउँछ कि आउँदैन, के हो के हो खोइ। छोरीमा नि त्यही एउटा माइली छोरीको आश थियो, पोहोर परार 2-4 दिन अगाडि नै आउँथिन्, न आज नै आउँदैछिन् कि।
दर्शन बुवा, म त आइसकेँ त।
ओहो, भर्खर सोध्दै थिएँ, आइपुग्यौ?
हो र?
ल बस। अनि ज्वाइँ खोइ त, एक्लै आग्यौ?
के गर्नु त बुवा, ज्वाइँले दिनुसम्म दुःख दिए। अस्ति पनि भट्टीबाट तानेर लिएर गएको थिएँ, आज पनि कुन चाहिँ भट्टीमा छिरेर ढोगेर बसिरहेको छ नि थाहा नै छैन।
के गर्ने त, तिमीले मैले भने मानेनौ, तिमीले आफूले रोजेका केटालाई तैँले बिहा गरेर पठाऊ, नभए यतै बस न त।
यतै बस्छु भनेर आएको बुवा म दसैँभरि नै यतै बस्छु, उनले जेसुकै गर्नु।
सरप्राइज!
ओहो दिदी,
ओहो,
बाबा दर्शन।
बस छोरी बस। ओहो, यसपालि त मेरो तिनटै छोरीसँगै हुने भए, खुसीको सीमा नै नरहने भयो मेरो यसपालि। अनि कति दिनको छुट्टीमा आयौ त छोरी तिमी?
बाबा म त अब यही दसैँ मान्न मात्रै आएको, त्यसपछि मेरो काम पनि स्टार्ट हुन्छ, बसिरहनु पाउँदिनँ।
अनि ज्वाइँ र नाति नातिना नै
हेरिसो न बाबा, ज्वाइँ अब आफ्नै कामले बिजी नै होसिन्छ। बाबु नानीको यसपालि स्कुल छुट्टी नै छैन। अब हामी अर्को वर्ष चाहिँ हामी सबै फ्यामिली आउनेवाला छौँ बाबा। अनि बहिनी तेरो चाहिँ के छ खबर? अनि ज्वाइँको के छ खबर?
दिदी मलाई ज्वाइँले दिनुसम्म दुःख दिए, मलाई पनि उतै युकेतिर लानु पर्यो।
बाबा ज्वाइँले के गरिस् र नानुलाई?
के गर्नु नि भने मानिन, राम्रो केटा खोज्दै थिएँ, टुप्पी टुप्पी डन टुप्पी डन भन्दै गई, अनि त्यसले नपा दुःख कसले पाउँछ त?
हजुर
अब के गर्ने त बुवा, नगर्नु गल्ती गरिसके, अब के चाहिँ गर्ने भन्नु न, त्यसरी हेपेर चाहिँ नबोल्नु धेरै।
जेठीलाई मैले खोजेर दिएको, अहिले युकेमा बसोबास छ। तिमी आफै रोजेर गयौ, तिमीले दुःख पाएको कसरी हेर्नु? तिमीलाई गाली नगरेर कसलाई गाली गरौँ त मैले?
हुँदैछ नि त बाबा, सबैको आफ्नो आफ्नो भाग्य त कहाँ हुन्छ र, नानीको पनि पछि राम्रो होला नि त बाबा।
मलाई पनि युकेतिर नलगिकन मेरो जीवन स्तर राम्रो हुँदैन जस्तो छ दिदी, मलाई पनि उतै लानु पर्यो।
के गर्नु बाबा, मैले त पहिल्यै भनेको त थिएँ नि हामी दुईजना सँगै दिदीबहिनी जाउँ भनेर। बेलैमा बुद्धि बिगारिहालिस्। ठिकै छ म भिनाजुलाई भनेर तेरो लागि म प्रोसेस चालु गर्छु नि।
हुन्छ दिदी, म पनि आइएल्स गर्छु, भिनाजुलाई प्रोसेस मिलाउन लाउनु, अनि मिल्यो भने जाउँला नि।
एउटा छोरी पनि नआउने होला भन्ठाने बेलामा दुई दुईटा छोरी आएको बेलामा बाहिरै बसेर गन्थन मन्थन गर्ने, यो खुसियालीमा कति बाहिर बस्नु, भित्रै जाउँ।
हुन्छ बुवा,
हुन्छ नि त बाबा, जाउँ न त।
ल ब्याग पनि लिएर आऊ त छोरी।
हुन्छ बुवा, म लिएर आउँछु।
हस् बहिनी, हस् बहिनी आइज त बहिनी।
आऊ छोरी आऊ।
घाँस काट्दा काट्दा हेर रातै परिसकेछ। स्प्रे बाबुलाई मैले एकछिन बाला हेर्दै भनेको थिएँ, अब के गर्नुभयो होला है बाबा।
साँझ पनि झमकै परिसक्यो। सबले दसैँ दसैँ भन्छ, देशभरि दशा लाएर कतिको घर पहिरो सबै लग्यो। अब तिनीहरूलाई दसैँ भन्नु कि दशा भन्नु? के भइरहेछ, के हुँदैछ, यो देश कहाँ जाँदैछ? नेताहरूले कहिले गर्ने भएन, आफूले सोचेर भएन, नेताहरूले कहिले सोच्दैन। देश त खतम पारे बाबा, सकिनँ मैले।